नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म तात्कालीन माओवादी तर अहिले छुट्टै पार्टी, तर उसको कामहरू हेर्दाखेरि साँच्चै उत्पादन कसरी गर्ने र देशलाई अर्थतन्त्रलाई अलिकता मजबुत कसरी बनाउने भन्ने एउटा उदाहरण बोक्न खोजेको पार्टीको बारेमा चर्चा गर्नेछु र त्यो पार्टीले वर्तमान राजनीतिलाई कसरी बुझेको छ, आज म यो विषयमा चर्चा गर्नेछु। आज मसँग वैज्ञानिक समाजवादी पार्टी नेपालका नेता जागृत रायमाझी हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
म पृष्ठभूमिमा धेरै लम्ब्याइन, तपाईँको पार्टीको बारेमा अलि चर्चा गरौँला।
हजुर हजुर।
तर वैज्ञानिक समाजवादी पार्टी नेपालले वर्तमान राजनीति, मैले विगतको भनेको छैन कि असार 17 गते रातिको सहमति पछि बनेको समीकरण र त्यसपछिको राजनीति माहौललाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, अब नेपालमा भएको अहिलेको संसदवादी पार्टीहरूमा जुनसुकै पार्टी जो संसदभित्र छन् भनौँ न, कुनै पनि पार्टीसँग नेपाललाई नेपाल बनाइरहने कुनै एजेन्डा छैन, होइन। शक्ति सन्तुलनको आधारमा, निर्वाचनमा जितेको मत सङ्ख्याको आधारमा सत्तामा गइदिने, केही समयलाई जानको निम्ति प्रयत्न गर्ने, हर हथकण्डा अपनाउन तयार हुने, होइन। त्योभन्दा बाहेक अर्को कुनै नेपालको राजनैतिक प्रवृत्ति नै छैन, चाहे त्यहाँभित्रको चाहे नयाँ भनिएको प्रवृत्ति होस्, चाहे त्यो पुरानो भनिएको प्रवृत्ति होस्। त्यसकारण तपाईँले पछिल्लो सहमति पछिको सरकारको जो कुरा गर्नुहुन्छ, म चाहिँ सबैलाई एउटै सोलोडोलोमा राखेर हेर्छु, होइन। 19 20 21 19 20 21 भन्दा बढी तात्विक रूपमा उहाँहरूसँग कुनै भिन्न चाहिँ फरकपना केही पनि छैन। र उहाँहरूले अहिले जसरी नेपाली समाज पछिल्लो 20 वर्षमा जसरी चलिराखेको छ, नेपालबाट प्रत्येक दिन 2500 2000 को सङ्ख्यामा जो बाहिर नेपाली युवाहरू जो गइराखेका छन् र 10 देखि 20 को सङ्ख्यामा बाहिरबाट नेपालका युवाहरूको जो लास प्रत्येक दिन आइराखेको छ, यही गतिमा जाने हो भने अरू 20 वर्षपछि तपाईँ हामी यसरी टेलिभिजनमा या अरू कुनै टेलिभिजनमा मान्छेहरूले संवाद गर्न पाउँछन् कि पाउँदैनन्, मलाई त्यस्तो लागिराखेको छैन।
तर लक्षण चाहिँ राम्रो छैन।
त्यस्तो अवस्था छ अहिले। राम्रो छैन, राम्रो छैन, होइन, लक्षण भयावह छ।
तपाईँ
यी पार्टीहरूको त के हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, होइन। जनताले 1949 पछि इन्डियामा 70 वर्ष भइसक्यो यस्तो चक्र चलेको, होइन। 15 दिनमा प्रधानमन्त्री फेरिदिएको छ, इन्डियामा पनि त्यस्तो घटना घट्यो नि, होइन। त्यस्तो घट्यो, यो संसदीय व्यवस्थामा यस्तो चलिरहन्छ, यो चक्र त चलिरहन्छ। तर नेपाली समाज भए पो, नेपालमा नेपाली भए पो यिनीहरूले यो गर्न पाउने त? नेपालीलाई नेपालमा राख्ने, नेपाल भन्ने देशलाई नेपाल भन्ने देश बनाइरहने तिर छैन र तीव्रतर रूपमा नेपाली समाजलाई चाहिँ विघटन गराइदिने। हेर्नुहोस्, जस्तो हिजो के थियो त भन्नुहुन्छ भने, हिजो जापानी साम्राज्यवाद भन्थ्यौँ हामी, फ्रान्सेली बेलायती साम्राज्यवाद भन्थ्यौँ, इस्ट इन्डिया कम्पनी भन्थ्यो।
जस्तो कि
त्यसले के गर्थ्यो त भन्दाखेरि सीमाबाट गएर भूगोल कब्जा गर्थ्यो, होइन। यत्रो अहिलेको इन्डिया, बङ्गलादेश, पाकिस्तान, म्यानमार लगायतका सारा
तात्कालीन इस्ट इन्डिया कम्पनी
कम्पनीले सारा भूभाग कब्जा गर्थ्यो। आज कब्जा गर्नलाई जमिनमा जानै पर्दैन र कोही पनि जमिनमा जानेवाला छैन। उसको माल, उसको सामान बेच्ने थलोको रूपमा मात्रै उसले बनाउनेवाला छ, होइन। र हामी बिल्कुल उपभोक्ता बनेर बसिराखेका छौँ अहिले। र नेपाल जस्तो देशहरूलाई उत्पादन शून्य देश बनाउने उनीहरूको अभियान छ। उत्पादन शून्य भएपछि के हुन्छ भन्दाखेरि यहाँ उत्पादन केही पनि नभएपछि त यहाँ कोही पनि टिक्न सक्ने अवस्था छैन, आयातै गर्छ।
हरेक चिज आयातै गर्नु पर्यो।
हिजो खोटाङको मान्छे विराटनगर किन झर्थ्यो, ताप्लेजुङको मान्छे झापा किन झर्थ्यो, अथवा गुल्मीको मान्छे बुटोल किन झर्थ्यो, गोर्खाको मान्छे चितवन किन झर्थ्यो, सिन्धुलीको मान्छे बर्दिवास, जनकपुर, वीरगञ्ज किन झर्थ्यो भन्दा उत्पादन प्रणालीले के गरिदियो त भन्दाखेरि हामीलाई क्रमशः सहरतिर ल्याइराखेको थियो। मान्छेहरू काठमाडौँ आउँथे, रामेछाप, दोलखादेखि लिएर बैतडी सारा एरियाका मान्छेहरू, किनभने उत्पादन प्रणाली यस्तो बन्यो कि त्यसले सहरतिर मान्छेहरूलाई ल्याएको थियो।
सिन्धुपाल्चोक
एउटा अवधि हाम्रो हजुरबुवाको पालादेखि हाम्रो बुवाहरूको पालासम्मको अवधि। अब पछिल्लो अवधिमा के छ त भन्दा कोही पनि जनकपुर गएर टिक्न सक्नेवाला छैन, कोही पनि काठमाडौँ आएर टिक्न सक्नेवाला छैन।
तपाईँ 7 कक्षा पढिराखेको विद्यार्थीलाई, 9 कक्षा पढिराखेको विद्यार्थीलाई तपाईँ के गर्ने भनेर सोध्नुहोस् त एकचोटि गएर स्कुलहरूमा विदेश जाने भन्दा बरु यस्तो भयावह चित्रको बिचमा यी पार्टीहरूको कुरा गर्नुहुन्छ क्या तपाईँ, यिनीहरूले के गर्छन्, यहाँबाट उता कहाँ लान्छ भनेर मलाई कहिलेकाहीँ प्रश्नहरू सुन्दाखेरि साँच्चै हाँस उठ्छ।
विदेशै जाने भन्छ। तर होइन, तपाईँले भनेअनुसारको अवस्था हेर्ने हो भने 62 63, तपाईँ त 52 सालदेखि होमिएको मान्छे, जुन उद्देश्य प्राप्तिका लागि जसरी व्यवस्था परिवर्तन भयो र व्यवस्था परिवर्तन भइसकेपछिको जुन यो अवस्था छ नि, सोचे जस्तो भएन कि पुराना ढर्रासँग जुन परिवर्तनकामी शक्ति भन्थ्यो आफूलाई, जसरी आयो त्यो शक्ति चाहिँ त्यसैमा भासमा मिसियो।
यसमा दुईटा प्रवृत्ति छ क्या नेपालको राजनीतिमा। एउटा त नेपालमा जो व्यवस्था परिवर्तन भयो भन्ने जो एउटा भाष्यको जबरजस्त स्थापना गर्न खोजिएको छ, नेपालमा व्यवस्था परिवर्तन भइसकेको छैन, व्यवस्था परिवर्तन भएकै होइन, होइन।
राजतन्त्र गयो, गणतन्त्र आयो, सङ्घीयता आयो, यो
अब यो त एउटा राजनैतिक प्रणालीको एउटा अंश मात्रै हो, होइन। संसदीय व्यवस्थै हो यो, होइन, पुँजीवाद नै हो यो, पुँजीवादी उत्पादन प्रणाली अन्तर्गतकै चलेको हो यो। त्योभित्र पनि अझ पुँजीवाद भन्न नमिल्ने दलाल पुँजीवाद हो, किन पुँजीवादले त कम्तीमा जतिसुकै कमजोर भए पनि त्यसले उत्पादन गर्छ कि,
यहाँ त उत्पादनै भएन।
केही पनि छैन। अनि यसलाई कसरी तपाईँ चाहिँ पुँजीमा आधारित उत्पादन प्रणाली भएको देशलाई पुँजीवाद भनिन्छ, होइन। यहाँ त उत्पादनै नभएपछि यसलाई कसरी पुँजीमा आधारित उत्पादन प्रणाली भएको देश भन्ने, त्यो पनि छैन। तर मोटामोटी चाहे तपाईँ राजा हुँदाखेरिको कुरा गर्नुहोस् या उसको कुरा गर्नुहोस्, यो मोटामोटी दलाल संसदीय व्यवस्था नै थियो, त्यही नै छ। व्यवस्थाको मूल सारतत्व खास परिवर्तन भएको होइन, त्यसका केही अंशहरू परिवर्तन भए, केही राजनैतिक अंश, केही आर्थिक अंश, केही सामाजिक अंश, केही सांस्कृतिक अंशहरू परिवर्तन भए, तर त्यसले मूल व्यवस्था परिवर्तन भएको थिएन, पहिलो कुरा। दोस्रो कुरा, कुनै पनि नेपालको राजतन्त्रको कुरा गर्नुहोस् या तपाईँको चाहिँ 46 पछिका पार्टीहरूको कुरा गर्नुहोस् र पछिल्लो चरणमा आइसकेपछि जो माओवादी उभार, जनयुद्धको उभारबाट आएको पार्टी, होइन, यी सबैलाई तपाईँ एकै ठाउँ एउटै ढोलामा राखेर हेर्नुभयो भने नेपाली समाजलाई आत्मनिर्भर बनाउने एजेन्डा चाहिँ कोहीसँग पनि रहेनछ, होइन, कोहीसँग पनि रहेनछ। त्यसले हाम्रो कस्तो भइदियो त भन्दाखेरि साम्राज्यवादीहरूले जो उपनिवेशवाद वादी जो आर्थिक प्रणाली उनीहरूले जो लगाए, होइन, विश्व ब्याङ्क मार्फत, होइन, तपाईँको चाहिँ विश्व मुद्रा कोष मार्फत जो उनीहरूले लगाएको थिए, त्यही नै हाम्रो यहाँको चाहिँ अर्थ प्रणाली बन्यो र जसले गर्दाखेरि यो भयावह चित्रको बिचमा अहिले हामी संवाद गरिराखेका छौँ।
यही भयावह चित्रमा संसदका तपाईँले संसद यो ढर्रै गतिलो चिज होइन भनेर जुन तपाईँले पुँजीवादीलाई अलिकता प्रश्रय दिने खालको उत्पादन भन्दा पनि चाहिँ यसलाई आयात उन्मुख गराउने खालको जुन प्रणालीको विकास गरियो र धेरै मानिसहरू रोजगारका लागि विदेश गए, अर्थतन्त्र यो अवस्थामा आयो, शिक्षा स्वास्थ्य जुन आधारभूत आवश्यकताहरू छन् त्यो चाहिँ पूर्ण रूपमा छैन। यो सबै कुरा जब तपाईँले भनिरहँदाखेरि यही कुरालाई चिर्नको लागि संसदीय अभ्यासमा पनि अति नै भयो भनेर कङ्ग्रेस र एमालेको समीकरणको सरकार बनेको छ। यो सरकारले तपाईँले भने जस्तै रोजगार दिलाउने, उत्पादनलाई वृद्धि गर्ने, आर्थिक उन्नति गर्ने, विकास समृद्धि गर्ने, संविधान संशोधन गर्ने भनेर 7 बुँदा सहमति गरेर यहाँसम्म आएको छ। यो सरकार परिवर्तन पछि यसको गति म अहिले त्यो अघि तपाईँले भनेको अहिले आउला, तर सरकारले जुन उद्देश्य प्राप्तिका लागि ठुला दल अहिले मिलेका छन् संसदका, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त कस्तो भयो भन्दाखेरि संसदीय प्रणालीभित्र पनि त केही कुराहरू त छन्, जस्तो तेस्रो पार्टीले प्रधानमन्त्री बनिराख्यो कि, होइन, तेस्रो पार्टी छ, ऊ प्रधानमन्त्री बनिराखेको छ, पहिलो र दोस्रो त औढा हुने भयो नि त, होइन, त्यो नेचुरल प्राकृतिक कुरा त भएन त्यो त।
भएन।
अब त्यसलाई चाहिँ माओवादीको प्रचण्ड कमरेड, होइन, उहाँले चाहिँ चमत्कार गरिरहेको छु मैले भनेर भनिदिने उहाँले, होइन। नेपालमा त सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द पनि 10 सिट र 15 सिट भएको बेलामा प्रधानमन्त्री भएन र,
52 पछि।
57 58 पछि पनि भयो नि, होइन र, 52 पछि नै भयो नि, होइन त। भनेको सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्द जो 10 सिट र 15 सिट थिए त्यति बेला, 10 15 सिट 20 सिट यस्तै कति थियो राप्रपाको त्यति बेला, उनीहरू पनि त प्रधानमन्त्री भएको थियो, उनीहरूले चमत्कार गरे हो नि त, होइन। त्यो त संसदीय अङ्कगणितमा कहिलेकाहीँ त्यस्ता विषयहरू त हुन्छन् यता भन्ने। त्यसपछि पहिलो र दोस्रो ठुलो दल जो चाहिँ पहिलो र दोस्रो नम्बरमा छ, होइन, उसले कहिले पनि प्रधानमन्त्री बन्न नपाउने जस्तो बन्यो, भएपछि उनीहरूलाई त स्वाभाविक रूपमा औडा हुने भइहाल्यो। त्यसले गर्दाखेरि यो समीकरण जो नयाँ बनेको छ त्यो समीकरण चाहिँ संसदीय अङ्कगणितमा हुने स्वाभाविक समीकरण हो र पछिल्लो खेलपछिको स्वाभाविक समीकरण जस्तो लाग्छ मलाई। यसलाई एकदम अस्वाभाविक कि मलाई केही पनि लाग्दैन।
तर प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी दलहरू, संसदका दुई ठुला दल, तपाईँलाई स्वाभाविकै लाग्छ?
हजुर हेर्नुहोस्,
जुन संसदीय अभ्यासको कुरा गरिरहेको छ।
संसदीय अभ्यासमा त भने मैले, जस्तो सरकारमा जानको निम्ति सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन सक्ने, लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाउन सक्ने, अर्को कसैलाई थर्ड पर्सनलाई उप प्रधानमन्त्री बनाउन तयार हुने, कसैलाई सबै बनाउन तयार छन् नै छैन र? यो रवैयाको बिचमा यो के अनौठो कुरा भएर अब रह्यो कुरा दुई ठुला जो पार्टी भन्ने छ, खास चाहिँ यो दुई ठुला पार्टीवाला कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुँजीवादीहरूलाई जसले यो देश चलाइरहेको छ क्या अहिले, सिंहदरबारभित्र बस्ने मान्छेले कसैले पनि चलाइराखेको छैन। त्यहाँ वरपर होटलहरूमा तपाईँ दिनभरि जानुहोस्, त्यहाँ वरपरको होटलहरूमा केही मान्छेहरू बस्छन्, 200-400 मान्छेहरू बस्छन्, उनीहरूले कुन कुन मन्त्रालयमा के के गर्ने भन्ने निर्णय गर्छन् होइन। नेपालमा के नीति ल्याउने, होइन, टेलिकममा के नीति ल्याउने, सञ्चार स्वास्थ्यमा के ल्याउने, स्वास्थ्यमा के के सामानहरू खरिद गर्ने, त्यो सामान कहाँबाट खरिद गर्ने, त्यसको कमिसन कहाँ खाने भनेर त्यहाँ वरपर बस्नेहरूले निर्णय गर्छन् होइन। उनीहरूको लागि चाहिँ दुईवटा पार्टी भए पुग्यो कि। उनीहरूलाई 4-5वटा 7वटा पार्टी हुँदाखेरि त के हुने भयो त भन्नुहुन्छ भने त 7-8वटा पार्टीलाई सेवा गर्न जानुपर्ने भयो।
भनेको माओवादीले भने जस्तो बिचौलियाले चलाइराखेको छ त्यसो भए?
बिचौलिया नै देश जो सरकारमा जान्छ त्यो आफै बिचौलिया हो होइन। यो सिँगै व्यवस्थै बिचौलियाहरूको व्यवस्था, सिँगै व्यवस्था, र जो संसदवादभित्र छ त्यो आफै बिचौलिया।
त्यसो भए यसले
बिचौलिया होइन भने हामी यहाँ बसिराखेका छौँ होइन, हामीले यो क्यामेरा जो छ नि यहाँ 3-4वटा क्यामेराहरू छन्, तपाईँ केही चढ्नुहुन्छ सवारी साधन, मोटरसाइकल चढ्नुहुन्छ होला, गाडी चढ्नुहुन्छ होला, तपाईँले डाइरेक्ट विदेशबाट ल्याउन पाउनुहुन्छ? म आफै ट्याक्स तिर्छु नेपालको सत्तालाई, सरकारलाई, सरकारले जति ट्याक्स लिन्छ म भन्सारमा ट्याक्स तिर्छु, म बाहिरबाट किनेर ल्याउँछु भन्नु तपाईँले पाउनुहुन्छ त?
त सम्भवै छैन।
सम्भवै छैन। यस्तो नीति बनाउने को त?
यही सरकार, यही नेता।
यही सरकार। सरकारलाई तिर्ने ट्याक्स त छँदैछ, त्यो जति छ म त्यति तिर्छु भन्दा पनि तपाईँले पाउनुहुन्न। भनेपछि यो एउटा मात्र सामानमा छैन, सबै हामीले दैनिक प्रयोग गर्ने हरेक सामानमा यही नीति छ। भन्सारबाट तपाईँले 10वटा प्यान्ट बाहिरबाट किनेर भित्र छिर्नु पाउनुहुन्छ? तपाईँलाई पाउनु।
भनेको बिचौलियाको रजगज, संसदका नेताहरू पनि बिचौलिया, नेता पनि
त्यो यो शब्द नेपालमा दलाल पुँजीवाद भन्ने शब्द बोल्दाखेरि अलिकति मान्छे साथीहरूले नाक खुम्च्याउनुहुन्छ होइन। दलाल पुँजीवाद भनेकै बिचौलिया पुँजीवाद भनेको हो कि त्यहाँ जो नेता हुन्छ त्यो पनि बिचौलिया हुन्छ र जहाँ जहाँ जे जे समाज चलिराखेका हुन्छ त्यो सबै बिचौलियाहरूबाट चलाए। यस्तो बनाइदियो नेपाली समाज कि हरेक घरमा एकजना बिचौलिया छ कि, त्यस्तो बनाइदिएको छ नेपाली समाज। किन उत्पादन नभएपछि गर्ने काम तपाईँको के हो
ठग्ने।
होइन? बिचौलिया बन्न पर्ने अवस्था छ
ओके, त्यसो भए ल संसदीय अभ्यासमा अब यिनीहरूले जुन जसरी मिलेका छन्, यिनीहरूले राज्यलाई सही ट्र्याकमा लैजालान्, यिनीहरूका कार्यशैली राम्रो छ, अलिकता केही आशा लाग्दो उनीहरूले भनेअनुसार जनताहरूले आशा गर्ने ठाउँ तपाईँ देख्नुहुन्छ?
होइन। श्रम मन्त्रीले, जो श्रम मन्त्री हुन्छ उसले के गर्छ त भन्नुहुन्छ भने यो वर्ष 1 लाखजना मान्छेलाई हामीले मलेसिया पठाउने भयौँ भनेर गर्वका साथ उसले इन्टरभ्यू दिन्छ होइन। सरकारको महत्त्वपूर्ण उपलब्धिहरूमा के छ त? मलेसियामा यति मान्छेहरू पठाइयो, कतारमा यति पठाइयो, यो वर्ष
रेमिटेन्स यति आयो,
यति आयो रेमिट्यान्स भनेर भन्ने व्यवस्थाबाट तपाईँ हामीले झिनो आशा के गर्ने?
त्यसो भए यो के उद्देश्य प्राप्तिका लागि यो अहिलेको वर्तमान सरकार गठन?
उनीहरूको निम्ति त स्वर्ग भयो नि त। उनीहरूको निम्ति त यो समाज, यो व्यवस्था होइन, जो त्यो व्यवस्थामा जान्छन्, जहाँ त्यहाँ चाहिँ रजगज गर्छन्, उनीहरूको निम्ति त स्वर्ग भयो नि त।
तर भन्नेले त के भन्छन् भने तपाईँको तात्कालीन माओ पार्टी, तपाईँको मूल पार्टी, मूल घरले अलि अलि व्यवस्थापन गर्दा गर्दै यो व्यवस्थापनले गर्दाखेरि पुराना दललाई अलि अप्ठ्यारो परेर यो समीकरण बन्यो भनेर बाहिर जुन चर्चा हुन्छ नि, त्यसमा सत्यता देख्नुहुन्छ?
मैले अघि नै भने नि, नेपालमा, नेपाल जस्तो देशमा बिचौलियाहरूले चलाएको देशमा बिचौलियाहरूको लागि दुईटा भन्दा बढी पार्टी जरुरी छैन।
10वटा पार्टी भयो भने त त्यो बिचौलियाहरूले 10वटालाई सेवा गर्न जानुपर्ने भयो, 10वटालाई रिझाउन जानुपर्ने भयो, दुईवटा भए पुग्यो। यो आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि। जस्तो भन्नुहोस्, नेपाली समाजको जो नेपाली राजनैतिक प्रणालीमा जो खास गरिकन भारत, अमेरिका, चीन अनि युरोप प्रत्यक्ष या अप्रत्यक्ष रूपमा इन्भल्भमेन्ट छ नि त, होइन? उनीहरूको निम्ति 5वटा 7वटा 10वटा पार्टी भयो भने के हुने भयो? राजदूतलाई हैरान छ त्यो 10वटा पार्टीका नेतालाई बोलाऊ, भोज खुवाऊ, होइन, अनेक गर, हैरान छ नि त। दुईवटा मात्रै पार्टी भयो भने के हुन्छ त भन्दा दुईवटा भए पुगिहाल्यो, डिल गरे पुग्यो।
दुईटासँग मात्रै डिल गरे पुग्यो।
एकचोटि एउटाको लोकप्रियता घट्छ, अर्कोचोटि अर्को आउँछ, अर्कोचोटि अर्को लोकप्रियता घट्छ, अर्कोचोटि अर्को आउँछ। किनभने नेपाली जनता यस्तो स्थितिमा छ कि उसले 6-6 महिनामा यति उकुस मुकुसमा छ कि यसले गर्छ कि यसले गर्छ कि होइन, यो अलिक नयाँ अनुहार आयो यसले गर्छ कि होइन, योभन्दा त अझ अर्को नयाँ अनुहार लागेको छ यसले गर्छ कि, यो अलिक कपाल पालेको मान्छे आयो यसले गर्छ कि होइन, यो त चस्मा लगाएको मान्छे आयो यसले गर्छ कि, जनता यो हालतमा छ होइन। भनेपछि दुईवटा पार्टी भइदियो भने के भयो, उनीहरूलाई सजिलो भयो।
संविधान संशोधन गर्ने भनेका छन्,
संविधान संशोधन चाहिँ जे जे विषयमा गर्ने भनेका छन् त्यो विषयमा त संविधान संशोधन अहिले सम्भव छैन।
किन?
किन छैन भन्नुहुन्छ भने उनीहरूले मतलब समानुपातिक जो प्रतिनिधित्वको कुरा गरेका छन् नि, त्यहाँ त्योलाई खारेज गर्नको निम्ति भन्ने छ उनीहरूको, मैले सुनेको, अब गर्न खोजेको के हो थाहा छैन। दोस्रो कुरा चाहिँ अब नेपालमा समानुपातिकताबाट सबभन्दा बढी लाभान्वित को छ भन्नुहोस् त? यहाँ एउटा ठुलो एउटा चाहिँ के भन्छ प्रोपागान्डा छ कि महिला, दलित, मधेस, जनजातिले पाए समानुपातिक भन्छन् कि 31% त खसारेको छ समानुपातिकमा प्रतिनिधित्व, 31% समानुपातिकमा, समानुपातिकतामा। त्यो समानुपातिकताले 31% त खसारेलाई राहत भएको छ, उसले छोड्छ त्यो।
त्यसपछि हुइया मात्रै हो त यो।
ल तपाईँ भन्नु न, 31% खस आरेको समानुपातिक प्रतिनिधित्व छ कि छैन संसदमा? त्यो अनिवार्य छ कि छैन संसद चाहिँ के भन्छ संविधानमा? अनि समानुपातिकताले महिलालाई यस्तो गर्यो त, दलितलाई चाहिँ ल्याउन खोज्यो भनेर हौवा पिटेर अनि त्यो कसरी खारेज हुन्छ? अनि सङ्घीयताको विरुद्धमा जाँदाखेरि मधेसले मान्छ, नेपालको यत्रो जनजाति समुदायले मान्छ, त्यो सम्भव छ त अहिले? त्यो सम्भव छैन।
जुन सङ्ख्या छ त्यसलाई कटौती गरौँ, समानुपातिकलाई यो गरौँ, व्यवस्थापन गरौँ।
त्यो गर्दाखेरि पनि दुई तिहाई चाहिन्छ नि त, त्यो गर्दा पनि दुई तिहाई चाहियो होला नि त्यहाँ।
दुई तिहाई त छ त कङ्ग्रेस एमाले सहितको दलहरूको, अहिलेको कङ्ग्रेस एमाले अन्य दलहरूले सपोर्ट गरेर दुई तिहाई भन्दा त बढी छ त।
कसरी दुई तिहाई हुन्छ? त्यो त अरू सबै दल त्यो गर्न तयार हुन्छ त? हुँदैन नि, त्यस्तो सम्भव छैन। मधेसवादी पार्टीहरूले यसमा ल्याब चलाउँछन् त, माओवादीले ल्याब चलाउन मिल्छ?
भनेको जो शक्तिमा आए पनि जस्तो भए पनि आफ्नो स्वार्थ अनुकूल चल्ने नै संसदीय व्यवस्था हो भन्न खोजे हो तपाईँले।
त्यसमा त समस्या भएन। त्योभन्दा बाहेक संसदीय व्यवस्थाको अर्को कुनै इसेन्स नै छैन।
ओके, तपाईँको पार्टीले संसदीय अभ्यास मन पराउनु हुँदैन, यो संसदीय अभ्यास राम्रो होइन, देशका लागि राम्रो छैन भनेर तपाईँहरू छुट्टै वैज्ञानिक समाजवादी पार्टी नेपाल आफ्नै धारणा छ, आफ्नै सिद्धान्त छ, आफ्नै विचार छ। तर अहिले पछिल्लो समयमा अस्तिदेखि जुन उपसभामुखको विषय उठेको छ नि, केही भन्न चाहनुहुन्छ?
अब उपसभामुखको विरुद्धमा मतलब यो के भन्छ के अरे महाअभियोगको प्रस्ताव हो होइन, त्यो
महाअभियोग, राजीनामा जस्तो कुरा।
अब सत्ता समीकरणको हिसाबले उनीहरूले त्यो गर्न सक्छन् होइन, गर्न सक्छन् जस्तो पनि लाग्छ मलाई। किनभने उनीहरूसँग यो कस्तो हुँदो रहेछ भने एमाले र माओवादी मिलेको बेलामा एउटा पार्टी भन्यो नि नेकपा भन्ने पार्टी, त्यहाँ जाने नेताहरूलाई के पर्यो त भन्दाखेरि ढुङ्गा पनि नेकपा होइन, माटो पनि नेकपा। अब कम्तीमा 20 वर्ष त यो देश खाइयो भन्ने पर्यो क्या उनीहरूलाई, कम्तीमा 30 वर्ष होइन त, बाहिरै भन्थे नि त।
30 वर्ष।
अब अरू त अब हामीसँग संवाद गर्दाखेरि त उनीहरूले के भन्थे, तपाईँहरू कुरा त गर्नुहुन्छ हेर्नुहोस्, तर 30 वर्ष त अब हाम्रै हो, 30 वर्षपछि त अब के के गर्ने सोचौँला भन्थे कि उनीहरू। त्यो शक्तिको उन्मादले चाहिँ मान्छेलाई यति धेरै तपाईँको चाहिँ उसको आँखा धमिलाइदिन्छ नि, ऊ कहाँ पुग्छ पुग्छ थाहा छैन होइन। अहिले काङ्ग्रेस र एमाले सँगसँगै छन्, कति बेला छुटिएर एक हप्तापछि हो कि 10 दिनपछि हो कि या 1 वर्ष 2 वर्षपछि हो छुटिएर अर्को को समीकरण बन्छ त्यसको पनि ठेगान छैन। तर उनीहरूभित्र एउटा उन्माद छ, अहिले पनि छ, त्यो स्वाभाविक रूपमा हुन्छ होइन, उन्माद छ।
अहिले
त्यो उन्मादले जेसुकै पनि गराउन उनीहरूलाई प्रेरित गर्न सक्छ।
भनेको उपसभामुखलाई जसरी बनाइयो तात्कालीन समयमा एमाले, माओवादी, रासोपा लगायतका दलहरू मिलेर जुन समीकरण बन्यो, त्यो समीकरणमा बनेको उपसभामुखलाई अहिले कङ्ग्रेस एमालेको समीकरणले जुन विषय उठाएको छ नि, त्यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अनि त्यो विषय त उहाँको गलत नै हो नि, उहाँले जे गर्नुभएको छ त्यो त मुलुकको।
गलत भइसकेपछि उहाँले त राजीनामा दिनुपर्ने हो नि।
अब हेर्नुहोस्, यो
उहाँहरूले उठाएको, कङ्ग्रेस एमाले उठाएको कुरा त ठिक रहेछ त।
संसदवादभित्र तपाईँ नैतिकताको कुरा गर्न थाल्नुभयो भने फेरि होइन, यहाँभित्र नैतिकताको कुरा गर्न थाल्नुभयो भने त फेरि अर्कोतिर जान थाल्नुपर्छ हामी होइन। काङ्ग्रेस एमालेको समीकरण नैतिक कि अनैतिक, काङ्ग्रेस र माओवादीको समीकरण नैतिक कि अनैतिक होइन, कसरी मिल्छ त त्यसो हो भने त होइन। एउटाले अर्कोलाई वर्ग दुश्मन बनाएको छ, दुश्मन बनाएको छ, भोलिपल्ट पार्टी एकता गरेको छ, एउटाले अर्कोलाई आतङ्ककारी बनाएको छ होइन, अर्कोले अर्कोलाई चाहिँ साम्राज्यवादको दलाल बनाएको छ, सँगसँगै अङ्कमाल गरेर हिँडेको छ फेरि होइन। हेर्नु न, चुनाव आउने बेलासम्ममा फेरि के हुने हो नि होइन, किनकि त्यो शक्ति सन्तुलनको कारणले गर्दाखेरि जसरी पनि होइन आफू सत्तामा जाने प्रक्रिया अन्तर्गत उपसभामुख बनेको हो होइन र, होइन र। त्यसो भए त्यो अहिलेको शक्ति सन्तुलनलाई त्यो नभए पनि हुने भयो, त्यस कारणले गर्दाखेरि उनीहरू हटाउन पनि सक्लान् उनीहरूले होइन। र अब नैतिकताको जो प्रश्न छ, सत्ताकै निम्ति जो जान खोजिरहेको छ उसँग नैतिकता खोजेर पनि हामीले के पाउने? फेरि नैतिकता भन्ने शब्दलाई त्यति धेरै अपमान नगरौँ भन्ने छ कि मेरो कुरा
भनेपछि भनेको उपसभामुखलाई यिनीहरूले फाली छाड्छन् भन्ने हो तपाईँलाई?
होइन। अब जे पनि हुनसक्छ, त्यो के कल्पना गर्ने, त्यो कुराको के बहस गर्ने? उहाँले राजीनामा दिनु भएन, उहाँसँग के नैतिकताको अपेक्षा गर्ने? यिनीहरूले फाल्न पनि सक्छन् होइन, किनभने यिनीहरूसँग त्यो दुई के अरे अहिले त बहुमत दुईवटा ठुला पार्टीहरूको होइन भन्ने एउटा छ, एउटा उन्माद छ, त्यो दुईवटा मात्रै जे पनि हुनसक्ने भयो।
भनेपछि उठाउनु स्वाभाविक हो संसदीय अभ्यासमा, यो चाहिँ तपाईँहरूको बुझाइमा
यो चाहिँ नैतिकताको कारणले गर्दा उठाएको प्रश्न होइन, यो चाहिँ शक्ति सन्तुलनको लागि उठाइएको प्रश्न हो होइन।
के का लागि, के का
अहिले दुईटा काङ्ग्रेस र एमालेलाई उपसभामुख भन्ने चाहिएन, अर्को कोही मान्छे बनाए पनि पुग्ने भयो, आफ्नै पार्टीको या अरू अरू जोसुकै होस्।
आफ्नै पार्टीको।
त्यस कारणले गर्दा उठाइएको प्रश्न हो यो।
अब अर्को कुरा, यो सरकारले न्यूनतम साझा कार्यक्रम 2 महिनापछि ल्यायो, ल्याउँदैछ, कार्यदल एउटा बनेको छ, त्यसले चाहिँ बनाउँछ, अब आउँछ भने कस्तो ल्याउने, न्यूनतम ल्याउने कि अलिकता बढी ल्याउने कि भन्ने कुरा छ। तपाईँले त्यो जुन असार 17 गतेको जुन सहमति छ, त्यो सहमतिलाई आधार मानेर ल्याउँछौँ भनेर नेताहरू बोल्दै गर्दाखेरि के लाग्छ, न्यूनतम साझा कार्यक्रम यो सरकारले त्यो 7 बुँदे सहमति त्यसलाई आधार मान्दाखेरि के गर्ला जस्तो लाग्छ?
46 सालदेखि न्यूनतम साझा कार्यक्रम आइराखेको छ होइन, त्यो सधैँ आइराखेको छ। त्यो चाहिँ अब एउटा के भन्छ बिरालो बान्ने जस्तो अथवा के परम्परा जस्तो मात्रै हो त्यो, त्यसमा तात्विक भिन्नता केही पनि छैन। कम्तीमा मेरो चाहिँ के थियो भने, कम्तीमा तपाईँ जे भन्नुहुन्छ नि तपाईँ त्यही बन्नुपर्छ कि। संसदीय पार्टी बने पनि, संसदीय अभ्यास गर्छु भने पनि कम्तीमा त्यो संसदीय अभ्यास या पुँजीवादी अभ्यास गर्न तयार हुनुपर्थ्यो कि। त्यो भनेको आजको संसारमा धेरै देशहरू छन् नि त, पुँजीवादी देशहरू त अनेक थरी आयामका पुँजीवादी देशहरू छन् होइन। अमेरिका छ, युरोप छ, जापान छ होइन, पूर्वी के भन्छ यो मध्य ऊ भन्छ होइन, मतलब खाडी मुलुकका देशहरू छन्। उनीहरूले कम्तीमा पुँजीवादी धर्म छ नि, त्यो भनेको उत्पादनको धर्म के त निभाइराखेका छन् नि त होइन, विभिन्न कारणले उनीहरूले। आजको युगमा उत्पादन केले भइराखेको छ, के भयो भने उत्पादन हुन्छ भन्ने प्रश्न तपाईँले सोध्नुभयो भने उनीहरूसँग कुनै उत्तरै छैन। ल सोध्नुहोस् त, संसदवादी पार्टीका नेताहरूलाई ल्याएर आजको संसारमा उत्पादन केले गरिराखेको छ र नेपाली समाजलाई उत्पादन गराउने तपाईँको चाहिँ भिजन के हो, तपाईँको चाहिँ बाटो के हो, उनीहरूसँग कुनै उत्तर छैन। मलेसिया मान्छे पठाउने, रेमिट्यान्स ल्याउने, यही न्यूनतम कार्यक्रममा त्यो त्यही आउने त हो, त्योभन्दा बढी अरू के आउँछ र?
देशको स्थिति तपाईँले भन्नुभयो नि खाली हुने, तपाईँ हामी बोल्नै नपाइने हो कि मान्छे नहुने हो कि, तपाईँले त्यो भनिराख्नु भएको छ।
20-25 वर्षपछि एकदम अहिले।
योभन्दा अगाडिको
त्यसकारण मेरो कुरा के छ भने अहिलेको पुस्ताले नेपाल बचाउनलाई नयाँ केही गरेर हिँडेन भने नेपाल बच्दैन।
नयाँ केही गर्न त नयाँ दलहरू आइराखेका छन्।
संसदवादभित्र मैले अघि नै भने त्यहाँभित्र त दारी फरक हो, चस्मा फरक हो, बस त्यति मात्रै फरक।
संसदवादमा नगइकन त केही उपाय नै छैन। जस्तै तपाईँहरू जस्तै हुनुपर्ने होला, फेरि कता हो कता हो एउटा कुनामा गएर बस्नुपर्ने।
संसदवादभित्रबाट हुने भएको भए होइन, संसार यति बेला कति वर्ष भइसक्यो संसदवादको अभ्यास भयो? 400 वर्ष हुन लागिसक्यो, 400 वर्ष। हामी त 2-3 वर्ष 4 वर्षदेखि नयाँ सुरु गर्दैछौँ।
त्यो के सुरु गर्दै हुनुहुन्छ म कुरा गरौँला त्यो त।
ठिक छ।
तर अब अर्को कुरा, यो तपाईँहरूलाई कहिलेकाहीँ फिलिङ्स आउँदैन जुन माओ अहिले संसदमा वादी दलमा अहिले प्रतिपक्षको भूमिकामा छ, तपाईँहरू माओवादी जति तगडा हुनुहुन्थ्यो, जति बलियो हुनुहुन्थ्यो, संसदमा अहिले तपाईँहरूलाई संविधानमा जुन कुरा लेखिएको छ त्यसलाई गलत अर्थ लगाइयो भनेर प्रतिपक्ष जुन माओवादीहरू अहिले हिंसा शब्दलाई लिएर जुन अलिकता विरोध गरिरहेका छन्, हिजो संसद पनि अवरुद्ध भयो। ओहो, हामी तितर बितर हुँदाखेरि हामी हेपियौँ जस्तो लाग्दैन?
हेर्नुहोस्, माओवादी शक्तिशाली अथवा माओवादी त्यति बेलासम्म माओवादी थियो जति बेला माओवादीले माओवाद या मार्क्सवादका आधारभूत चिजहरूलाई पक्रिन मेहनत गरिराखेका थियो, होइन र? केपी ओलीको नेतृत्वमा समाजवाद ल्याउँछु भनेर केपी ओलीलाई अध्यक्ष बनाएर पार्टी एकता गर्न तयार हुने माओवादीले, ती साथीहरूले केपी ओलीको नेताहरूले अपमान गर्यो भनेर भन्न मिल्छ नैतिक रूपमा? एमालेको त लाइन नै त्यही हो त। तपाईँ अहिले माधव नेपाललाई सोध्नुहोस् न, अहिले माधव नेपालले जनयुद्धको बारेमा के भन्नुहुन्छ त? माधव नेपालले, झलनाथ खनालले, केपी ओलीले, होइन, र अहिले बोलिराखेको चाहिँ नेताहरूले जो जो बोलिरहनु भएको छ उहाँहरू सबैको समग्र कुरा, उहाँहरूले आफ्नै झापा आन्दोलनलाई उग्र वामपन्थी भनिसक्नुभयो, होइन? झापामा गरेको आन्दोलन चाहिँ हाम्रो उग्र वामपन्थी गल्ती थियो, हामीले ठुलो गल्ती गरेछौँ, हिंसा गरेछौँ, अपराध गरेछौँ भने होइन उहाँहरूले। अनि त्यो पार्टीबाट माओवादी जनयुद्धको चाहिँ सम्मान हुन्छ भनेर अपेक्षा गर्ने कुरा मिल्छ त्यो कुरा? अनि त्यही पार्टीसँग मिलेर अङ्कमाल गरेर समाजवाद ल्याउँछु भनेर जनतासँग गए होइन, उहाँहरू फेरि जान सक्नुहुन्छ 84को चुनावमा। हेरिराख्नु होला, केपी ओलीले प्रचण्ड कमरेड अब गल्ती भयो होइन, उपाय छैन, सँगै मिलेर जाउँ भन्यो भने फेरि त्यही पार्टीसँग गएर उहाँहरू समाजवादको गफ दिनुहुन्छ।
तर अब
अनि त्यसले अपमान गर्यो भनेर भन्न मिल्छ। अनि अब रह्यो कुरा माओवादी, हिजोको माओवादीमा जो जो साथीहरू हुनुहुन्थ्यो थिए उनीहरू अलग्गिए, होइन, कमजोर भएर यस्तो भयो, कुरा त्यस्तो होइन नि।
अब एक हुनुपर्छ।
अब एक हुनुपर्छ भनेर जो नारा आइरहेछ नि, होइन, यो त के हो भने आधारभूत सिद्धान्त छोडेर एमाले भएपछि नै माओवादीहरू टुक्रिएको हो नि, माओवादी विभाजित होइन र। आफ्नो इसेन्स छोडेर, आफ्नो स्वत्व छोडेर, आफ्नो सार छोडेर संसदवादको चाहिँ तपाईँको चाहिँ आहालभित्र आफू डुब्न जाने, अनि त्यसपछि हामी एउटै नभएको भएर यस्तो भयो भनेर भन्न मिल्दैन।
स्थायी कमिटी पदाधिकारी बैठकमा र अहिले प्रदेश कमिटीहरूको बैठकमा माओवादी नेतृत्वले गल्ती भयो, म गल्ती स्वीकार्छु, सच्चिन्छु पनि, अब पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्छ अनि बल्ल माओवादी आन्दोलन सफल हुन्छ भन्दै हिँड्नु भएको छ उहाँ।
केपी ओलीले बोलाएर ल गल्ती भयो अब सँगै जाउँ भनेर नभनेसम्म मात्रै हो यो नारा रहिरहनु। त्यसपछि फेरि एमालेसँग युनिटी हुनसक्छ या काङ्ग्रेससँग उहाँहरूको चुनावमा सहकार्य हुन्छ,
भनेको शरणमै हो त्यसो भए।
होइन। पछिल्लो त्यो व्यक्तिको कुरा भएन, मतलब माओवादी आन्दोलनभित्र जो जो लिडरसिपमा हुनुहुन्थ्यो उहाँहरूको कमजोरी, उहाँहरूको व्यक्तिगत कुरा होइन यो, उहाँहरूसँग मेरो व्यक्तिगत आक्षेप केही पनि छैन। यो के हो भने माओवादी पार्टी, तात्कालीन माओवादी पार्टीले जुन यात्रा, क्रान्तिको जुन यात्रा जान खोजेको थियो त्यो जानसँग उसँग सुस्पष्ट बाटो उसले तय गर्न सकेको थिएन, त्यसले गर्दा त्यहाँ पुग्या हो, होइन, त्यसले गर्दा त्यहाँ पुग्या हो। र अब त त्यो फर्केर आउन सक्ने सम्भावना, त्यो मूल पक्ष फर्केर आउन सक्ने सम्भावनै छैन।
तर एउटा कुरा जुन अहिले विप्लवको कुरा छ, आहुतिको कुरा छ, तपाईँहरूको कुरा छ, वैद्यजीको कुरा छ, बाबुराम भट्टराईको कुरा छ, यस्तो यस्तो मान्छेहरू जुन छुट्टा छुट्टै छिन्न भिन्न भए, माओवादी आन्दोलन कमजोर भयो, अब हामी ध्रुवीकरण गरौँ अथवा एकता गरौँ जुन छ नि, अलिकता त्यो 10 वर्ष द्वन्द्व सम्झिनुहोस्, त्यो प्रचण्ड पथलाई सम्झिनुहोस्, ल्याउन त यहाँसम्म त ल्याएको हो नि त, एकचोटि ढिक्का हौँ भन्ने चाहिँ मनमा आउँदैन?
कस्तो हुन्छ भने एउटै पुस्ताले दुईटा क्रान्ति कहीँ पनि गरेर रहन्छ क्या संसारमा, त्यो गर्दा पनि गर्दैन। एउटै पुस्ताले उस्तै मान्छेले दुईटा क्रान्ति हुन्छ नि, त्यस्तो गरेको एउटा हिस्ट्री पनि रहेनछ। र अहिले अब त्यो पुस्ता, पुरानो जो पुस्ता जसले आफ्नो एउटा समय बितायो, त्यो पुस्ता फेरि अर्को क्रान्ति त्यसले गर्दैन मूलभूत रूपमा। अब त्यसका केही मान्छेहरू, केही त्यसका मान्छेहरू सामेल हुन सक्छन्, त्यो सम्भव छ त्यस्तो कुराहरू चाहिँ, तर त्यो मूल पक्ष सबै त्यो रहन सम्भव छैन। किनभने उहाँहरू जहाँ पुग्नु भएको छ नि, काङ्ग्रेस र एमाले भन्दा अलिकति पनि तल पुग्नु भएको छैन कि। उहाँहरूको आर्थिक आचरण, उहाँहरूको जीवनको सम्पूर्ण पक्ष होइन, उहाँहरूको सांस्कृतिक पक्ष होइन, जे पनि गर्न तयार हुनुहुन्छ उहाँहरू। एउटा अन्धविश्वासी मान्छेले जे गर्छ त्योभन्दा बढी गर्न तयार हुनुहुन्छ उहाँहरू। उहाँहरू बेलुका बेलुका कतिवटा ज्योतिषीलाई हात हेराउनुहुन्छ मलाई थाहा छैन, तर उहाँहरू त्यही ज्योतिषीको उसमा चाहिँ चल्न उहाँहरू तयार हुनुहुन्छ होइन।
अहिलेको माओवादी नेताहरू
अहिलेको माओवादी नेताहरू होइन, उहाँहरूको विचार मार्क्समा भन्दा बढी जग्गी वासुदेव भन्छ नि, के अरे तिनको नाम अहिलेको चाहिँ चर्चित छ नि जग्गी, उनको ओरिजिनल नाम चाहिँ जग्गी वासुदेव
के समथिङ नाम
हो, उहाँहरूबाट बढी चलिरहनु भएको छ। अनि त्यो चाहिँ तत्त्व हो, कहाँ क्रान्तिमा आउँछ त्यो? आउँदैन, सम्भवै छैन त्यो।
भनेको त्यो मनस्थिति नै चेन्ज भयो।
सबै उहाँहरूको वैचारिक, तपाईँको अहिलेको यो तिज गीतमा, यो तिजमा सबभन्दा बढी नाच्ने को हेर्नुहोस् त, सबभन्दा बढी
52 पछिको 63 नाच्न त सबै नाचे नि,
होइन, अरू नाच्नु र होइन क्रान्तिबाट आएका साथीहरू नाच्नुमा फरक छैन
गेरु वस्त्र पनि लाउनु भयो, पहेँलो वस्त्र पनि, भनेको उहाँहरूमा परिवर्तन आयो।
होइन, सबभन्दा बढी फरक छैन।
यसले गर्दाखेरि
उहाँ काङ्ग्रेस र एमालेको जे राजनैतिक, सांस्कृतिक, आर्थिक जे पना छ, त्यो पनालाई उहाँहरूले मूलभूत रूपमा पक्रिनु भयो कि, त्योभन्दा फरक उहाँहरू देखिनु भएन कहीँ पनि।
अब फरक देखिने यो त भन्नु भएको छ त,
कसरी देखिने? त्यो सम्भव छैन, सम्भव छैन
सम्भव छैन। प्रचण्ड हो नि सम्भव होला नि,
होइन। हेर्नुहोस्, अब व्यक्तिगत रूपमा होइन, त्यहाँ व्यक्तिगत रूपमा को के हुन्छ, त्यो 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 व्यक्तिगत रूपमा को के हुन्छ त्यो फरक कुरा भयो, तर सिँगै त्यसको चाहिँ जो अर्थ राजनीति जो बनिसकेको छ त्यो सम्भव छैन, सम्भव छैन
माओवादी हो नि सम्भव होला नि, सम्भव छैन। उहाँहरूले त हामी ल्याउँछौँ भन्दै हुनुहुन्छ त, हड्डी कस्नु भएको छ।
होइन। भन्न त त्यो नभनेर त अब के गर्ने त नि? अब अहिले सरकारमा अहिले काङ्ग्रेसले पत्याउँदैन, एमाले पत्याउँदैन, सरकारमा जान मिलेन होइन।
भनेपछि तपाईँहरू त्यो मनमा चाहिँ एक थोपो पनि छैन कि हामी पूर्व माओवादीहरू एक हौँ भन्ने चाहिँ।
हेर्नुहोस्, जनयुद्धको मामिलामा हिजो हिस्ट्रीमा गरेका सारा होइन, नेपाली समाजको परिवर्तनको निम्ति गरेको सारा योगदानका कथाहरूको मामिलामा होइन, त्यो कथालाई आजको पुस्तामा सञ्चार गर्नुपर्छ, त्यसको चाहिँ गर्नुपर्छ भन्ने मामिलामा होइन, त्यो भावनात्मक रूपमा हुन सक्ने सम्भावना एउटा कुरा भयो। तर संसदवादको यात्रामा गइराखेको एउटा शक्ति होइन चाहिँ अर्को क्रान्तिकारी शक्तिको बिचमा चाहिँ त्यस्तो खालको वैचारिक एकता हुने त्यस्तो सम्भावना छैन।
टिआरसी विधेयक त पास भयो,
टिआरसी विधेयक पास नगरेर के उपाय छ र?
तर यहाँ त पीडक माओवादी जस्तो देखाइँदैछ।
त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ कस्तो भयो भने त्यो पनि तपाईँको त्यो पनि के हो भने मैले अघि नै भने नि, त्यो मामिलामा हामी एक ठाउँमा हुन सक्छौँ।
त्यसले तपाईँहरूलाई अलिकता नजिक गराउँदैन?
त्यो मामिलामा योभन्दा अगाडि पनि त्यो मामिलामा हामी सँगै थियौँ, त्यो मामिलामा सँगै लड्न सकिन्छ। जनयुद्धलाई अपमान गर्ने मामिलामा हिजोका चाहिँ तपाईँको चाहिँ नेपालको हिस्ट्रीमा गरेको योगदानलाई चाहिँ होइन नजरअन्दाज गर्ने मामिलामा एउटै हुन सकिन्छ, तर त्यो कार्यनैतिक रूपमा हुन्छ कि त्यो विषयमा हुन्छ,
त्यो विषयमा चाहिँ हुन्छ, तर मन मिलेको होइन कि विषय मात्रै मिल्या हो।
एकदमै हुनसक्छ, तर होइन त्यो मात्रै हो। तर टोटल आइडियोपोलिटिक्स, पार्टी एकता यो सम्भावना कुरा भएन। ती सबै मामिलाहरूमा एकै ठाउँमा हुन सक्छ।
टिआरसी विधेयक प्रमाणीकरण भइसकेपछिको संसदको जुन सांसदहरू बोल्नुभयो र अहिले चाहिँ संसद त्यसै कारणले अवरुद्ध भइराखेको छ र हिजो पनि एमालेका केही सांसदहरू बोल्नुभयो, तपाईँले पक्कै निहाल्नुभयो होला। टिआरसी विधेयक पास भएर यो कार्यान्वयनमा सही तरिकाले जाला जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो त त्यसमा त हामीले हर हमेसा शङ्का पनि गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ होइन। त्यो मामिलामा त हामीले त्यो विषयमा होइन।
तपाईँहरूको बुझाइ के छ?
अब यस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो काङ्ग्रेस र एमाले ले होइन, जसलाई आतङ्ककारी भनेको हो, जसको टाउको मोल तोकेको, यो त संसदीय शक्ति सन्तुलनको कारणले नै उनीहरू लोयल भएका हुन् होइन र? होइन, हिंसाको कुरा गर्ने हो भने हिंसाको नेपाली समाजमा होइन सबभन्दा बढी हिंसा गर्ने त कङ्ग्रेस र एमालेहरू हुन् नि त
तपाईँहरूले त 17,000 को हिंसा गरे,
होइन। 17,000को कुरा छोड्नु न, 17,000को स्रोत भनेको, 17,000को मूल स्रोत भनेको त कङ्ग्रेस र एमाले हो नि। र अर्को कुरा त तपाईँको चाहिँ एउटा मान्छे सिटामोल खान नपाएर होइन 17,000 होइन कि कति मान्छेहरू मऱ्यो होला नि यो देशमा, त्यो मार्ने को हो त होइन? त्यो मार्ने को हो त? नेपाली समाजको चाहिँ यो अवस्थालाई ल्याउने को हो त भन्ने त्यसको बहस त अर्को ठाउँमा छँदैछ नि। तर हिंसाको स्रोत भनेको त राज्य हो कि, हिंसाको मूल स्रोत भनेको राज्य हो, किन उसले शोषण गर्छ, विभेद गर्छ। विभेदको विरुद्धमा संसारमा कहाँ विद्रोह नभएको छ र?
सशस्त्र द्वन्द्वका नाममा हिंसा गरेको,
सशस्त्र द्वन्द्व नभइकन संसारमा कुन चाहिँ क्रान्ति भएको छ र? तपाईँ फ्रान्सको कुरा गर्नुहुन्छ कि बेलायतको कुरा गर्नुहुन्छ कि होइन चीनको कुरा गर्नुहुन्छ कि अमेरिकाको कुरा गर्नुहुन्छ कि कुन चाहिँ देश छ र होइन? त्यो क्रान्ति गर्दाखेरि कैयौँ ख्याल गर्नुपर्ने पाटा पक्षहरू छन् होइन, त्यो बारेमा बहस गर्न सकिन्छ। तर संसारको कुन चाहिँ विद्रोह होइन, संसारको हिंसारहित विद्रोह, हिंसारहित भन्दा पनि द्वन्द्वरहित होइन विद्रोह संसारमा कहाँ भयो र होइन?
हिंसा रहित।
भगत सिंहहरूले फाँसी चढिन तयार नभएको भए भारतमा चाहिँ स्वतन्त्रता सङ्ग्राम, जो उहाँहरूले स्वतन्त्रता सङ्ग्रामको नारा लाउनुहुन्छ त्यो सम्भव थियो र? खुदिराम 17-18 वर्षको उमेरमा खुदिराम बोसहरू मर्न तयार नभएको भए भारतमा त्यसरी आउँथ्यो र? त्यो सम्भव थिएन। यहाँ त के छ भन्नुहुन्छ भने हामीले परिवर्तनको जो गति छ नि, त्यो परिवर्तनको गतिलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा नेपालमा आएको गणतन्त्र, सङ्घीयता, समानुपातिकता जो यो राजनैतिक आयामको अगाडि होइन, त्यो ल्याउनको निम्ति सबभन्दा मुख्य योगदान गर्ने जनयुद्ध या माओवादी आन्दोलन हो नि त। यो ल्याउनको निम्ति जति आएको छ, यद्यपि मैले भने यो इसेन्समा आएको होइन, यो इसेन्समा आएको होइन, यो व्यवस्था परिवर्तन अन्तर्गतको आएको होइन, तर जति आएको छ होइन त्यहाँभित्र बसेर उहाँहरूको त हालत के थियो त, काङ्ग्रेस र एमालेको हालत हेर्नुहोस् त होइन। भन्दाखेरि चाहिँ माधव नेपाल जस्तो मान्छे दाम चढाएर राजा चाहिँ ढोग्न गएको होइन, त्यसरी आउँथ्यो गणतन्त्र? त्यो सम्भव थिएन नि त। त्यसका विभिन्न पाटा पक्षहरू छन्।
अब यो सबै गरेर यहाँसम्म आउँदाखेरिको अवस्था र अबको अवस्था तपाईँले के देख्नुहुन्छ? परिवर्तन त आयो नि त, द्वन्द्व हो, तर माओवादी सांसदहरू अहिले संसदमा हामीलाई हिंसा किन भन्यो, जनयुद्धलाई किन हिंसा भन्यो भनेर जुन उफ्रिराख्नु भएको छ, हिजो संसदै अवरुद्ध गर्नुभयो भनेको विद्रोह।
मैले अघि नै भने उहाँहरूले संसदमा उफ्रिने होइन। यदि उहाँहरूलाई साँच्चै जनयुद्धको त्यो स्तरको माया छ भने त्यो संसद छोडेर सडकमा जनतासँग आएर उफ्रिनु पऱ्यो एकचोटि। संसदवादभित्र बसेर होइन, त्यसो त्यो खिसीटुरी गरे होइन, मैले त सम्मान गरेको यो।
खिसीटिउरी गरे माओवादीलाई तपाईँहरूले।
यदि उहाँहरूले त्यो विषयमा उहाँहरूको साँच्चै गम्भीरतापूर्वक होइन आफ्नो आफूले गरेको जनयुद्धप्रतिको होइन उहाँहरूको त्यो स्तरको उहाँहरूको बुझाइ हो होइन, त्यो अहिले पनि त्यो ठाउँमा हुनुहुन्छ भने एकचोटि संसद छोडेर आउन सक्नुपर्छ। अनि त्यसपछि त्यो बोलीको अनि त्यसपछि अर्थ रहन्छ।
अब त्यसो भए मलाई यो शब्द प्रयोग गर्न दिनु, माओवादी, एमाले, कङ्ग्रेस, विशेष गरेर माओवादी, प्रचण्डको जुन 52 देखिको जुन चार्मिङ थियो नि, अब सकिएको हो
होइन, व्यक्तिगत रूपमा हामी त्यसरी किन बहस गर्नु, तर होइन त्यो त
होइन? नेतृत्व जुन लिनुभयो, पार्टीमा जुन बहस भइराखेको छ, समग्रतामा तपाईँले जसरी हेर्नु भएको छ, अघि भन्नुभयो कि संसदमा होइन बाहिर आएर जनतासँग जानुहोस्,
सिँगै माओवादी पार्टी जो अहिले माओवादी पार्टी छ नि, त्यो सिँगै पार्टीको अवस्था के हो त अहिलेको भन्दा त्यो त विघटनको यात्रा हो नि।
के हो?
त्यसमा त के सँगै भएर त्यो भित्र प्रचण्ड या जो जो जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कुरा किन गर्नु, तर सिँगै आन्दोलन, माओवादीको आन्दोलन त संसदवादभित्र गइसकेपछि त त्यो पार्टी अस्तित्वमा रहला कि नरहला अर्को कुरा भयो कि त्यो पार्टीले चुनाव जित्ला कि नजित्ला, त्यो पार्टीले बहुमतै ल्यायो भने त्यो पार्टी विघटनको यात्रामा हो नि।
भनेको माओवादी विघटनको बाटोतिर हो।
त्यसले गर्छ के त, गर्यो के त? माओवादीले ल्याएको नीति कार्यक्रम र एमाले ल्याएको नीति कार्यक्रममा के फरक छ?
ओके, अन्तिममा यो प्रश्न, वैज्ञानिक समाजवादी पार्टी नेपाल, तपाईँहरू माओवादीबाट टुक्रिएर यो पार्टी बनाइराख्नु भएको छ। तपाईँले भन्नुभयो, अघिदेखि भनिराख्नु भएको छ, उत्पादन खै, अर्थतन्त्र खै, बाहिरकोले आयातमुखी बनाउन खोजिराखेका छ, हामी त्यसैमा रमाइराखेका छौँ, संसदवादमा रमाइराखेका छौँ भन्दै गर्दाखेरि तपाईँहरूको विशेषता के हो त? एउटा कर्नरमा बसेर बोलिराख्ने हो कि केही छ?
पहिला सुरुमा त कुनै पनि नयाँ कुराको लागि त्यो वैचारिकी निर्माण गर्नुपर्ने रहेछ, हैन? यसरी जानुपर्छ भन्ने वैचारिकी निर्माण। हाम्रो यात्रा, अहिलेसम्मको यात्रा, यो 4-5 वर्षको यात्रा भनेको हाम्रो त्यो वैचारिकी निर्माण गर्ने यात्रा हो। अहिले तपाईँलाई म भनौँ, हामी यो असोजको 3 गते राष्ट्रिय सम्मेलन गर्दैछौँ काठमाडौँमा, हैन? देशैभरिबाट साथीहरू आउनुहुन्छ। नेपाली राजनैतिक रङ्गमञ्चमा, हैन, तपाईँले भन्नुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर, हैन? एकचोटि हामी यहाँ छौँ भनेर हामी असोज 3 गते भन्दैछौँ।
असोज 3 गते संविधान जारी भएको दिन हो।
असोज 3 गते होइन, हामी त्यो दिन हाम्रो राष्ट्रिय सम्मेलन हाम्रो प्रारम्भ सत्र छ, हामी भ्रिकुटी मण्डपमा हाम्रो कार्यक्रम छ, हो, राष्ट्रिय सम्मेलन हामी त्यहाँ गर्दैछौँ।
के गर्दै हुनुहुन्छ त्यस्तो
र हामी अब दुईटा गाँठो हामीसँग परिरहेका छ अहिले। एउटा नेपाली राजनीतिमा वैचारिक रूपमा त हाम्रो पार्टी स्थापित भएको छ, यसले विज्ञान प्रविधि भनेको छ, विज्ञान प्रविधिमा आधारित भएर उत्पादनमा जानुपर्छ भनेको छ, त्यो स्थापित भएको छ एक।
भने गइसक्नुभयो तपाईँहरू?
दोस्रो होइन, त्यो वैचारिक स्थापित भएको छ कि पहिलो कुरा।
ओके ओके,
दोस्रो कुरा, यसले क्रान्तिपछि समाजवाद होइन, अहिलेबाट समाजवाद सुरु गर्नुपर्छ भनेको छ, त्यो अभ्यास त्यो उसमा गएको छ। महिला र दलितको मामिलामा, मधेस र जनजातिको मामिलामा यसले जुन नयाँ के अरे कार्यदिशा निरूपण गरेको छ त्यो नेपाली समाजमा स्थापित भएको छ वैचारिक रूपमा। अब हामीसँग दुईटा गाँठो छ। एक तपाईँले भनेकै गाँठो छ, एक यो पार्टी नेपाली राजनैतिक रङ्गमञ्चमा यसको उपस्थिति छ भन्ने कुरा स्थापित गर्नु छ।
कसरी गर्नुहुन्छ?
त्यो कसरी गर्ने? त्यो त शक्तिको कुरा हो नि, त्यो त शक्तिको कुरा हो नि।
न चुनाव लड्नुहुन्छ
ल ल चुनाव आउन थाले कति भयो? 70,000 वर्षको मानव सभ्यतामा चुनाव आउन थाले कति भयो?
होइन, तपाईँहरू स्थापित हुनुहुन्छ कसरी भन्नुहोस् न, तपाईँहरूलाई चिन्ने कसरी भन्नुहोस् न,
ल मैले अघि नै भने नि, म हामीलाई चिन्नको निम्ति एकचोटि तपाईँ असोज 3 गते भ्रिकुटी मण्डप आउनुहोस् एकचोटि, अर्को एकचोटि हामीले जहाँ जहाँ काम गरिरहेका छौँ अहिले जुन जुन समुदायको बिचमा हाम्रा उत्पादनका युनिटहरूमा गएर तपाईँले एकचोटि खोज्नुहोस्।
भनेको बताइदिनुहोस् न त आम दर्शकलाई, कस्तो उत्पादन युनिट हो?
मैले अघि नै भने, मैले भनेको चाहिँ उत्पादनको जुन वैचारिकी हामीले निर्माण गऱ्यौँ त्यो नेपाली समाजमा, नेपाली राजनीतिक उस वृत्तमा एउटा स्तरमा यो स्थापित हुन सकेको छ।
भनेको त्यसलाई प्रयोगमा ल्याउनु भएको छ?
केही ठाउँमा हामीले प्रयोग सुरु गरेका छौँ।
के के प्रयोग गर्नु?
जस्तो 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 केही साथीहरूले गार्मेन्टको काम गर्न थाल्नु भएको छ, केही साथीहरूले साबुनको काम गर्न थाल्नु भएको छ, केही साथीहरूले उत्पादनका विभिन्न आयामहरूमा काम गर्न थाल्नु भएको छ। हामी त्यसलाई कनेक्टिभिटी गर्न खोजिरहेका छौँ। तपाईँलाई भनौँ, हाम्रो पार्टीको कमिटीमा जम्मा 3टा काम गरेपछि मात्रै हाम्रो पार्टीको कमिटी बन्छ।
के के काम गर्नुपर्छ?
पहिलो कुरा त्यसले उत्पादन गर्नै पर्छ, जे गरे पनि उसको उत्पादन के गर्ने भन्ने कुरा त उसको राइट्सको कुरा हो नि, होइन र?
के उत्पादन गर्ने?
एउटा उत्पादन गर्नै पर्छ। दोस्रो कुरा राजनैतिक वैचारिक काम गर्नै पर्छ र तेस्रो कुरा वर्ग सङ्घर्षको काम गर्नुपर्छ। यो 3टा काम नगरेसम्म कमिटीमा रहँदैन। र नेपालमा उत्पादन नगरिकन कमिटीमा बस्न पाइँदैन भन्ने पार्टी एउटा मात्रै पार्टी हो, त्यो हाम्रो पार्टी हो। उत्पादनमा तपाईँ सामेल नभइकन पार्टी कमिटीमा बस्न पाइँदैन भनेर नियम बनाएको पार्टी अहिले हाम्रो मात्रै थोरै छ, सुरु गर्दैछौँ, होइन? त्यहाँ गाँठो पनि परिराखेको छ, तर हामी त्यो सुरु गर्ने प्रयत्न गरेका छौँ।
त्यसलाई स्थापित गर्नलाई त तपाईँहरू चिनिनलाई त एउटा समूहमा मात्रै चिनिएर त भएन नि, देशव्यापी चिनिन पर्यो नि।
देशव्यापी रूपमा अहिले हाम्रो 70 जिल्लाबाट साथीहरू आउँदै हुनुहुन्छ यो पटक, र विदेशको लगभग लगभग 15वटा देशहरूबाट साथीहरू आउँदै हुनुहुन्छ।
यसको साङ्गठनिक संरचना कस्तो छ?
यस हाम्रो साङ्गठनिक संरचना चाहिँ हिजोको पिरामिड संरचना जो थियो नि, त्यो पिरामिड संरचनालाई हामीले भत्काइदिएका छौँ र हाम्रो अब प्यारलल संरचनामा जान्छ। हाम्रो सार्वभौम समिति हाम्रो सबैभन्दा ठुलो शक्तिशालीको युनिट बन्छ। यहाँ तपाईँले अर्को कुनै प्रचण्ड पथ भेट्न पाउनुहुन्न कहिले पनि।
के पथ भेटिन्छ? उत्पादन पथ?
या होइन नि, हाम्रो लिडरसिपको जुन पिरामिड संरचना छ नि, एउटा माथि मान्छे हुने टाकुरामा बस्ने, त्यसले तल बस्ने सारा मान्छेलाई जो शासन गर्ने जो छ नि, त्यसलाई हामीले प्यारलल बनाइदियौँ, समानान्तर बनाइदियौँ।
अब
भनेको हाम्रो पार्टीमा महासचिव 4 वर्षभन्दा बढी बस्नै पाउँदैन। थाई के अरे के भन्छ सचिवालय सदस्य 1 वर्ष 2 वर्षभन्दा बढी बस्ने रोटेसन सिस्टम छ हाम्रो। हाम्रो पार्टी मात्र यस्तो पार्टी हो जहाँ पदको निम्ति एकजना मान्छेले पनि कुनै दाबी गर्दैन।
तर मैले भने नि पहिचानको कुरा हुन्छ नि, दलको पहिचान।
तपाईँ खोज्न आउनु न एकचोटि। हजुर, पहिचानको कुरा।
वैज्ञानिक समाजवादी पार्टी नेपाल भनेर भन्नुभएको छ।
हजुर
अब वैज्ञानिक समाजवाद त कहाँ छ थाहा छैन, मेन समाजवादको कुरा हो, त्यसलाई तपाईँहरूले थप्नु भएको छ, मलजल गर्न खोज्नु भयो होला, त्यसलाई आफ्नो ठाउँमा होला।
हजुर।
तर वैज्ञानिक समाजवादी पार्टी नेपाल भनेर पहिचान दिनको लागि एउटा समूहमा प्यारलली जाँदै गर्दाखेरि अहिलेको यो संसदीय अभ्यासमा तपाईँहरू निर्वाचन नलडिकन हामी सबै थोक गर्छौँ भन्न सक्ने
ए बाबा, यो निर्वाचनवाला पिरामिड सिस्टमलाई भत्काएर प्यारलल भनेर जाने भनेर भन्ने, अनि तपाईँले फेरि यही निर्वाचनवाला सिस्टमबाट तपाईँहरू देखिनुहोस् भनेर कसरी हुन्छ र?
त्यो प्यारललमा तपाईँहरू कसरी देखिनुहुन्छ त? त्यसो भए 4 वर्षमा तपाईँहरूलाई
समुदाय समुदाय संसारमा देखिँदैन। संसारको सबभन्दा लिडिङ गर्ने समुदाय हो संसारमा। संसारमा समाजको लिड कसले गरिरहेको छ त? कम्युनिटीले नै गरिरहेको छ नि त। त्यो कम्युनिटीमा आधारित पार्टी संरचना बनाउन खोज्दाखेरि तपाईँले त समुदाय समुदायमा जानु पर्यो। तपाईँलाई त्यस्तो रहर छ भने म तपाईँलाई पर्सा, बारा, रौतहट, तनहु, चितवन, नवलपुर, होइन तपाईँको चाहिँ सुनसरी, उदयपुर, जहाँ हामीले अहिले कम्युनिटीमा बसेर काम गरिरहेका छौँ, खोटाङ, सोलुखुम्बु, त्यहाँ लिएर जान्छ नि।
भनेको यी जिल्लाहरूमा तपाईँहरूले उत्पादन
हो, यस उत्पादन समुदाय बेस पार्टी कम्युनिजम भनेको त्यही त हो नि, त्यही हो संरचना हामी गरिरहेको।
त्यो कम्युनिजम टाइपको त्यही हो भनेको त्यो खालको छ माहौल, भनेको आफै उत्पादन गर्ने, आफै खाने, बाँकी रहेको बेच्ने।
त्यो उत्पादनको मात्रै कुरा छैन नि, समुदायको वैचारिक नेतृत्वको कुरा छ, वर्ग सङ्घर्षको कुरा छ। यो तिनवटा कुरा प्यारलली हाम्रो जान्छ। र सांस्कृतिक रूपमा कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा समाजवादको अभ्यास तपाईँले कहिले आउँछ भन्नु भने अहिले आइसक्यो।
ए त्यहाँ
हाम्रो पार्टीमा खादा र मालाको चलन छैन। हामी मञ्च बनाउँदै बनाउँदैनौँ। हाम्रो पार्टीमा कोही प्रमुख अतिथि हुँदैन। जो बोल्ने हो त्यो अगाडि माइकमा गएर बस्छ, अरू कोही पनि बस्नु पाउँदैन। अहिले माला लगाउने एकदम त्यो माइकमा गएर माला लगाइदिने र के माला लगाइदिने र माला लगाउने, यो हामीले खारिज गर्यो।
ए अरू सबै बाहिर बस्ने, जो बोल्ने हो माइकमा अगाडि जाने बोल्ने, प्रमुख अतिथि यताउता हुँदैन।
यो 3 वर्ष 4 वर्ष भइसक्यो।
ओके,
अहिले माला लगाएको देखेपछि मान्छे देखेपछि मलाई हाँस उठ्छ।
धेरै खुसी लाग्यो आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी पार्टी नेपालका नेता जागृत रायमाझी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।